स्वतन्त्र तरिकाले आउँछु, मलाई जहाँ बस्न मन लाग्छ म त्यहाँ बस्दिन्छु, चाहे एकजना होस् चाहे दुईजना होस्, म बस्यो भने बसेको बसेकै नै गर्छु, मलाई कसैको कुरा गर्नु छैन, मलाई कहीँ जानु छैन।
हो।
अनि तिमीहरूले घोज पेज गरेर भन्न खोजेको के, डाइरेक्ट मेरो नाम लिएर भन्ने दम छ भने आऊ केटी हो, तिमीहरूले जति बोल्छौ त्यति त मैले पनि बोल्न सक्छु। सामाजिक सञ्जालमा लडाइँ नै गर्ने भने, तर तिमीहरूलाई फ्यान फलो व्यापार तिमीहरूलाई हरेक चाहिएको होला, तर म डोनालाई केही पनि चाहिएको छैन। बिरामी हुँदा पनि काम गर्दैछु है।
त्यही त गर्नुपर्छ भाइ, कामलाई पनि प्राथमिकता दिनुपर्छ भाइ, कामलाई पनि प्राथमिकता दिनुपर्छ, काम पनि गर्नुपर्छ सिस।
ल मेरो भनाइ यति हो। अहिले अब तपाईँले आफ्नो काम गरिराख्नु भएको छ भने तपाईँ आफ्नो दुनियाँमा हुनुहुन्छ होइन।
हो
म तपाईँले हिजो आफैले पनि स्वीकारेको कुरा हो, 100% तपाईँ पनि राइट हुनुहुन्न होइन।
हो, ऊ छैन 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 छैन, त्यो त म स्वीकार
तर यो कुरा यति कुरा भन्दा भन्दै पनि 100% तपाईँ पनि राइट हुनुहुन्न, तपाईँ हाम्रो पनि परेकै हो। तर जहाँ पर्यो त्यहाँ सकिएर हामी अहिले तपाईँमा पनि हिजो मसँग मनमुटाव भएको भएदेखि हिजो तपाईँ पनि आउनुहुन्थ्यो नि त।
हो
मलाई हिजो तोरीको लाइफमा आउनु बित्तिकै तपाईँले भन्नु पनि हिजो के थियो कस्तो थियो, तर सकियो भनेर भन्दै गर्दाखेरि मैले चाहिँ के ममा ज्ञान छैन, म चाहिँ पशु हो र तपाईँले मलाई त्यति भन्दै गर्दा मैले तपाईँलाई गाली गर्नुपर्ने, उनीहरूको चाहना इच्छा भनेको यो होला सायद होइन, त्यो चाहिँ मबाट हुँदैन है।
हो हो।
कुरा यति हो। अब आज बोल्यो अब भरै सुन्ने हो, अहिले मैले यति बोलेँ भरै सुन्ने हो। पुलिसको स्वास्नी पाकिस्तानवाली यता
हेलो गाइस, 312 जना छ फलोवर्स र भ्युजको पछि कुदिरहेको छु कि मलाई फलो गरिदिनु होला।
के छ सासु? यो यो पुलिसकी स्वास्नी त मेरो सासु हो, ज्वाइँ ज्वाइँ भन्छु, कुन बहिनी दिने हो?
म चाहिँ यहाँ तोरी ज्वाइँ यहाँ फलोवर्स चाहियो भन्दैछु नि, भ्युज चाहियो भन्दैछु।
चाहिँदैन हजुर, मेरो 3टा आइडी फ्याँकेको छ, म फ्याँके नै हो। यिनी आइडी खायो भने फेरि नयाँ आइडी लिएर आइहाल्छु म, तनाव नगर्नु।
मलाई चाहिएको कि मलाई मलाई मलाई
मगनी सिस्टरलाई पनि के छ भने हालखबर, अब जे जस्तो भए पनि हामी जानेको दिदी बहिनी नेपाल आमाको सन्तान पनि बोल्नुपर्छ है बहिनी, मनमुटाव नलिया।
म ओके छ त मिना दिदी, म भरत भेनाको जुत्ता लुगाउन रेडी थिएँ, रातारात बिहे गरिदिएछन्। हामी भनेको छिमेकी हौँ, पोखरातिर भेटौँला ल।
हुन्छ हुन्छ, लुकाउन पर्छ भाइ, बाबाको त लुकाउन पर्छ। 2-3 हजार जना सालीहरू त बस्न पर्यो नि लाइन लाएर बिहा गर्दैछन् त नि होसले। मलाई त छक्कै पऱ्यो भिडियो हेरेर भाइ।
म जुत्ता लुकाउँछु भनेको म सुतेको टाइममा बिहे गर्थेँ नि, म जुत्ता लुकाउन नपाउने पक्का।
त्यही त, यिनै कोलपुरे बुढा दलले बोल्ने के अरे के के कोही तोरीले के केले के के बिहा गर्दैछन् त नि।
ए कोलपुरे भेना पनि, यो जामा भेना पनि खोइ चिनेको 3-4 वर्ष हुन लागिसक्यो, अहिलेसम्म एउटा ठेगानको दिदी छैन। रियल दिदीले उता आत्महत्या गराइदिन्छन्, यतातिर दिदी बटुलेको बटुलै छन्। भेना पनि के गर्नु र, रिस उठ्यो भने बुङ्गै भएर हिँडिदिन्छन्, काम छैन यो भेना पनि।
तल एउटा सिस्टरले कमेन्ट गर्नुभएको छ, पहिले कति ठोक्या बिर्सनु भयो भनेर। त्यो होइन, सधैँ एउटा कुरामा अगाडि बढेर हुन्छ। अब डोना र म अहिलेसम्म बाज्या बाजै हुन्थेँ, त्यही कुरामा अल्झिरहनु पर्ने भयो भने चाहिँ ठिक
कसले हो कमेन्ट
तपाईँहरूको सोच र
छ, सम्झन्छ,
गरेको?
व्यवहार अलिकति खुल्ला बनाएर आउनुहोस् के दिदी बहिनीहरू।
तिमीहरू त्यसरी कमेन्ट नगर्नु।
पहिला के थियो भन्दा पनि तपाईँको जिन्दगी
सोच्नु तिमीहरूलाई अब लफडै मनपर्छ, झगडै मनपर्छ, तमासै मनपर्छ भने चाहिँ अब बाँचिरहनु।
पक्नु पक्नु पक्नु, अँ तोरी ज्वाइँ पक्नु त म बोल्छु। के अरे मिना बानियाले मलाई वार पनि दिएको, मैले एक्सेप्ट पनि गरेको हो। कुनै बेला सबै एकनास जिन्दगी चल्दैन, कुनै बेला मान्छेबाट गल्ती हुन्छ, गल्तीको महसुस गरेर आफ्नो आफ्नो गरेर खान पाउँछ जसले पनि। बार बार एउटै कुरामा ठोसिरहन मिल्दैन र औँला उठाउँदाखेरि पनि नाम लिएर उठाउँदा राम्रो हुन्छ, बुझ्नुभयो नि?
अब चित्त बुझेन भने अझै पनि ठोकिदिन्छु। के भन्नुहुन्छ यस विषयमा तपाईँहरूले? कसैको कुरा सुनेर होइन,
आउँछ, मैले भन्नु आए, मैले त्यही त भन्छु, मलाई चित्त बुझेन भने मिनालाई त यसकै लाइफमा गएर बोल्छु म, मेरै लाइफमा बोलाएर बोल्छु म।
पहिला सक्नु।
मलाई त मतलबै लाग्दैन हेर, मलाई तिमीहरू भने जस्तो फ्यान फलोइङ नि चाहिन्न मलाई। मैले बिजनेस गर्नु छैन, के गर्नु छैन, म अनुहार देखाएर आएको होइन, फ्याँके हो, 3टा आइडी छ, त्यो आइडी गयो भने चौथो आइडी लिएर फ्याँके भएर आउँछु म।
ज्वाइँ
मलाई त मतलबै छैन।
कहाँ ज्वाइँ भनेको मेरो बुढा हो रे यता फेरि रितिका।
अहिले माला है, माला मगर।
ए रितिका बहिनी पहिला कमेन्ट देख्दाखेरि म भागे भागे भनेर मेरै लाइफतिर चप्पल छोडेर भाग्ने, अहिले मलाई जित्ने भएपछि डराउँदिनँ। ज्वाइँ त ज्वाइँ नै हो नि, जोसुकै होस् न बहिनी।
होइन, त्यो भाग्य चिट्ठा गऱ्यो भने अब त्यो कसको भागमा पर्छ तोरी, त्यो त अब पछि बिस्तारै हुन्छ।
रितिका डोना भाग्य चिठा गर्नु पर्यो, जसले जितेर ज्वाइने हो होइन मगनी।
फेरि मेरो नाम लिन्छ, मैले राजीनामा दिइसकेको उसलाई रितिकालाई अस्ति नै, मेरो नाम नलिउ न।
त्यही त, ज्वाइँ त ज्वाइँ नै हो।
कस्तो कुरा।
कहाँ हाम्रो त लफडा हुँदाखेरि नै डोनी र तोराको, डोना र तोरीको लभ पऱ्यो भनेर युट्युबमा हालिसक्यो 10-15वटा भिडियो।
त्यो तिमीले हालेको होला, तिमीले जस्तो लाग्यो मलाई त्यो युट्युबमा चाहिँ।
होइन होइन अच्छा, मलाई युट्युबमा चलाउनु जस्तो लाग्छ मलाई।
बहिनीहरू नपाएर
ओइ अब
के थाहा त नि।
बहिनीहरू नपाएर दिदी सासूलाई त हार्दिक श्रद्धाञ्जली हान्ने ज्वाइँ हो।
यहाँनिर आज पनि के गर्नु अब यसै पार्टी चेन्ज उसै पार्टी चेन्ज भनेर भन्छौ बहिनी हो। भरत बाबालाई बोलाऊ है, मिनाको भरत बाबालाई।
म अर्को मोबाइलबाट आउँछु। म अर्को मोबाइलबाट आउँछु।
आउँछन् आउँछन् ड्युटीतिर छन् क्या अहिले।
ए नत्र भने अब के गर्नु त मैले साँच्ची म चाहिँ अब जान्छु ल, म त बिजी छु म त।
कहाँ बस्नु
नमस्ते
के छ डोमा, तपाईँको हालखबर ठिकै हुनुहुन्छ?
नाना, नमस्ते। म ठिकै छु नाना, काममा बिजी छु हौ नाना। हजुरलाई कस्तो सन्चै हुनुहुन्छ नाना?
तपाईँको बोली सुनेर आएको ठिकै छ।
होइन नाना, म त तपाईँलाई नानालाई पनि थाहा छ नि, म नानासँग पनि डराउँछु होइन, किनभने जहिले पनि होइन नाना यस्तो हो नाना, किन म हतपत जहाँ पनि जान्छु रमाइलो बोलिदिन्छु होइन, मलाई चित्त बुझेन त्यहीँ औँला उठाइदिन्छु, म त्यहीँ सकाइदिन्छु।
तपाईँसँग चाहिँ म डराउँछु।
म यहाँको बोर्डमा अर्कोमा गएर मलाई मन पर्दैन त्यस्तो नाना।
एकदम राइट, तपाईँ जे हो त्यही बोल्छ।
चित्त बुझेन भने फेस टु फेस कुरा गर्ने हो, घोचपेच गर्नु थाल्यो भने हामीमा पनि के कम, हामी पनि घोचपेच नै गर्छौँ। नाम लियो भने हामी पनि, म पनि नामै लिन्छु, के कुरा, म त डराउँदिनँ। कसैको बुढा उठाइदिएको छैन, कसैको छोरा भुलाइदिएको छैन, कसैको खसेर खाइदिएको छैन। सामाजिक सञ्जालमा आएको कुरा हो, बोल्न पाइन्छ, जसलाई मन लाग्दैन त्यो बोल्नै पाइन्छ होइन, कुरा यति हो।
हो।
कि कसो त हो तोरी बाबा, नाम चेन्ज गरेर आउनु हो तपाईँको मसाने नै ठिक छ।
मिस्टेकले भएको के हो?
अहिले त कहाँ भाग्नु हो, अहिले त त्यो चप्पल छोडेर भगाउँछ त रितिकाले, पहिला पो भाग्थ्यो त।
तिमीलाई पनि कहाँ भाग्यो हौ?
अनि पहिला तोरी,
म कसकोमा कसैकोमा गएर बोल्दिनँ।
पहिला अनि तोरीको सङ्गतै थिएन, अनि तोरीको सङ्गत भएर बिग्रिहाल्छ।
होइन, म कसैकोमा गएर म त।
अनि मिनासिसको के छ हालखबर? मिनासिस हेलो,
हजुर म त यतै काममा नै बिजी छु भाइ, ठिकै छ।
तपाईँको लुगा राम्रो चले, खुसी लाग्यो।
अँ एकदम राम्रो चल्यो।
कमाउनु कमाउनु, आफूले जे जाने त्यही गर्नु, केही फरक पर्दैन।
त्यही त।
ए तपाईँको काम राम्रो छ।
यहाँ बिमला सिस्टरले के भन्नुभयो सुन्नु न एउटा कमेन्ट चाहिँ, तर कति कुरा त मिना दिदीको राम्रोको लागि पनि ठोक्नु भएको हो, मिना दिदी हजुरले नि बुझ्नुहुन्छ, यस्तो ठोक्नु भने रात दिन ठोकेर बस्नु पनि त त्यो पनि राम्रो होइन नि।
ए पहिला कुरा नगर्नु न।
अँ त्यो त होइन नि त।
ए
विमला सिस्टर।
मान्छे सधैँ एक मासको भएर हुन्न क्या। अब क्वालपुरे के हो, चुप्लाक फटाउरी भन्दै मेन्सन गरिरहेको।
ठोका हो न मलाई ठोका, ए पुलिसको स्वास्नी भन्दै ठोकाउ त मलाई भ्युज आउँछ कि।
अर्को मोबाइलबाट आउँछु, तान्नु है साथीहरू।
हस् नाना, हुन्छ नाना, आउनु तान्छु नाना।
ल ल, मिनासिसको काम नि राम्रो छ, मैले खुसी लाग्यो।
तपाईँको लागि एउटा ठाउँ खाली हुन्छ, म मुनि बसेर आयो भने तपाईँलाई माथि राखिदिन्छु नाना, आउनु। म काममा छु, म काममा छु नाना, एकदम
होइन होइन, बस्नु बस्नु। होइन, मिनासिसलाई पनि देखेर आएँ, डोनालाई देखेर नि आएँ।
आउनु न नाना।
एउटा लुगाफाटा यसो 1-150 भए नि हुन्छ तपाईँलाई काम गर्नु।
तोरीको लाइभ हो, तोरीको लाइभ भनेको गोरी कान्छी डोना यी हाम्रै हाम्रैको लागि हो, अरू अब आउने आउँछन् जाने जान्छन्। अब तोरीलाई दिनभरि भने
अरूलाई त हामीले यहाँ चढ्न टिक्न दिए पो, कुरौटीहरूलाई दिन्छ नि यहाँ चढ्नलाई हामीले।
तोरी चाहिँ मेरो यस्तो यस्तो मान्छे हो कि साथी हो कि गाली गर्दै तोरीसँगै बस्ने हो। मैले फेरि तोरीलाई गाली गर्ने हो नि।
होइन भाइ ठिक छ। अर्को मोबाइलबाट आउँछु है बाबु, ल है, ल हस् हस्, ल ल।
ल ल, आउनु आउनु,
बिना बी बिना बी बिना बी खै त भिडियोमा आउनु को को, म भिडियोमा आउँ कि के हो आज त?
आइदेऊ न आज डान्सै गर, के छ र?
ओपन डान्स गर्नु त म भोलि छुट्टी छ कि, भोलि
डान्स गर्नुपर्छ भरे।
डान्स होइन, मैले भोलि कसको दिमागमा डान्स घुमाइदिएँ, धेरै उयो घुमाइदिन्छ, त्यति मात्रै हो।